दमक जेसीजले आफ्नो सप्ताहव्यापी कार्यक्रम सुरु गरेको छ। जेसीज सप्ताहको उद्घाटनका क्रममा बुधबार जेसीज धाराको अनावरण र अटिजम सम्बन्धीको जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। कोशी प्रदेश सांसद होमबहादुर थापाले जेसीज भवनमा जडान भएको धाराको अनावरण गर्दै जेसीजको सामाजिक कामको प्रशंसा गर्नुभयो।
चाहे त्यो महिलाहरूको क्षेत्रमा होस्, चाहे त्यो किसानहरूको क्षेत्रमा होस्, चाहे त्यो अन्य क्षेत्रमा होस्, युवाहरूको क्षेत्रमा होस्, जुन कामहरू गरिरहेको छ यो अत्यन्त राम्रो छ र सराहनीय छ। कुनै एक बेला दुर्व्यसनको विरुद्धमा कार्यक्रम गरेको थियो। दमक यस्तो चाहिँ दुर्व्यसन क्षेत्र भइसक्यो कि त्यो दुर्व्यसनलाई नियन्त्रण गर्नका लागि दमक जेसीले एकचोटि यस्तो कार्यक्रम गरेको थियो। हुन त सबै कार्यक्रम महत्त्वपूर्ण कार्यक्रमहरू छन्, तर त्यसमध्ये पनि महत्त्वपूर्ण कार्यक्रम दुर्व्यसनका विरुद्धमा जुन एउटा अभियान सञ्चालन गरेको थियो।
दमक जेसीज अध्यक्ष रामचन्द्र अधिकारीको अध्यक्षताको कार्यक्रममा जेसीज सप्ताह मूल आयोजक समितिका संयोजक उमेश गजमेरले नेतृत्व र व्यक्तित्व विकाससँगै जेसीजले समाजका लागि आवश्यक सामाजिक काम समेत गर्दै आएको प्रसङ्ग उल्लेख गर्नुभयो।
यस वर्ष हामीले हरेक फिल्डमा गर्दा, समाजमा गर्दा हरेक गतिविधि गर्ने अध्यक्षज्यूको निर्णयअनुसार र बोर्डको निर्णयअनुसार हामीले गरेको छौँ। र त्यसमा दमक जेसीज को कार्यक्रममा जेसी सप्ताह कार्यक्रम वर्ष 2024 पहिलो कार्यक्रम रहेको छ। जेसी सप्ताह 2024 सम उद्घाटन तथा जेसीज धारा अनावरण दमक जेसी समुदाय भवन निर्माण स्थलमा अहिले 8:30 8 बजीको समय रहेको छ। यो 19 गते सम्पन्न पनि हुने क्रममा छ। र त्यस्तै गरेर भरे दिउँसो 11:30 बजी अटिजम अवेरनेस ट्रेनिङ, त्यो चाहिँ हाम्रो अक्सफोर्ड इङ्ग्लिस बोर्डिङ स्कुलमा रहेको छ। यो अहिले भरे 11:30 बजीको कार्यक्रम रहेको छ। र अहिले हाम्रो मोबाइलको कारणले, हरेक कारणले गर्दा बालबालिकाहरू अटिजमको शिकार हुँदै गरेको कारणले, एकोहोरोपना हुँदै गरेकोले यसलाई चिर्नको लागि हामीले अटिजमको एउटा ट्रेनिङ राखेको छौँ। र त्यस्तै गरेर भोलि बिहान 7 बजी हामीले 20 गते मैत्रीपूर्ण फुटसल कार्यक्रम राखेको छौँ। त्यसमा चाहिँ हाम्रो वाणिज्य सङ्घ, स्थानीय सरकार र पत्रकार र जेसिस टिम जम्मा 4वटा टिम चाहिँ मैत्रीपूर्ण खेलमा सहभागी हुनुहुन्छ। र त्यस्तै गरेर हामीले भोलि 20 गते 11:30 बजी सरस्वती आधारभूत विद्यालयमा केही पुस्तक र शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम रहेको छ र त्यो बेलडाङ्गे 2 मा रहेको छ। र त्यस्तै गरेर हामीले 20 गते 2 बजीको चाइल्ड हेल्थ अवेरनेस भनेको चाहिँ 5 वर्षभन्दा तलका बालबालिकाहरूलाई जाडो चिसो गर्मीमा कसरी जोगाउने र अहिलेको यो महामारी कोभिड पछाडिको हरेक कुराहरूमा सबैजना विकनेस फिल गरेको र स्पेसली यसमा चाहिँ 5 वर्षभन्दा तलका आमाहरूलाई चाहिँ हामीले हिमावी सेकेन्डरी स्कुलमा त्यसको कार्यक्रम गरेको छौँ। र त्यहाँबाट चाहिँ हामीलाई सहयोग कियोज हस्पिटलबाट डक्टर आउनुहुन्छ र उहाँले चिकित्सक उपचार प्रारम्भिक उपचार घरमा कसरी गर्ने भन्ने टिप्सहरू दिनुहुन्छ। यद्यपि त्यसलाई चाहिँ नानीहरूलाई चाहिँ हस्पिटलसम्म लानु नपरोस्। त्यस्तै गरेर अहिले बाटो साँघुरिँदै गर्दै गरेको क्रममा हरेक दुर्घटनाहरू न्यूनीकरण गर्नको लागि र यो जति पनि सिटी रिक्साहरू हुनुहुन्छ उहाँहरू पनि अलिकति चालक परिपक्व नभएको कारणले सडक दुर्घटना न्यूनीकरण सचेतना भनेको यो चाहिँ बस पार्कमा हामीले शुक्रबार बिहान 7:30 बजी दमक इलाका दमक ट्राफिक प्रहरी र दमक नगरपालिकाको टोलीहरूबाट यसमा ट्रेनिङ, हामीले ट्रेनिङ जस्तो अन्तर्क्रिया कार्यक्रम कसरी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने त्यही तालिम राखेको छौँ। र त्यस पछाडि 11 बजी 21 गते शुक्रबार 11 बजी लिडरसिप प्रोसिडर डेभलपमेन्ट ट्रेनिङ भनेको दमक मल्टिपल कलेजमा रहेको छ। यसमा हाम्रो ट्रेनर इटलीबाट हाम्रै जेसिसकै मेम्बर आउनुहुँदैछ र यसमा हामीले यसलाई दमक बहुमुखी क्याम्पसमा राखेको छौँ। र अहिले 16 दिने अभियान नगरपालिकाले नै अभियान र गाउँपालिका हरेक नगरपालिकामा भइराख्दाखेरि दमक जेसिसले पनि यसमा आफ्नो के अरे सक्रियता भूमिका देखाउने क्रममा लैङ्गिक हिंसा विरुद्ध अभिमुखी तालिम दमक उद्योग वाणिज्य सङ्घको हल 2 बजी यो लैङ्गिक हिंसाको बारेमा चाहिँ हामीले यसमा तपाईँको नगरपालिका, इलाका प्रहरी कार्यालय र त्यस्तै गरेर लैङ्गिक सम्बन्धीकै एकजना चञ्चलाजीलाई उहाँहरूलाई बसेर यो डिबेट कार्यक्रम जस्तै एउटा हामीले राखेको छौँ। र त्यस्तै गरेर लास्टमा सदस्य बिमा योजना हस्तान्तरण तथा सप्ताह समारोह दमक उद्योग वाणिज्य सङ्घ हामीले पूर्व अध्यक्ष र दमक जेसिसका सदस्यहरूलाई चाहिँ आदरणीय हाम्रो महासचिव सहदेव भट्टराईज्यूको नेतृत्वमा र उहाँकै संयोजकतामा हामीले 2 लाखसम्मको बिमा, दुर्घटना बिमा, स्वास्थ्य बिमा उहाँकै पहलमा राखेको छौँ। र यो नितान्त उहाँकै व्यक्तिगत पहलमै रहेको छ र त्यस्तै गरेर हामीले 3:30 बजी चाहिँ यसलाई समापन गर्ने कार्यक्रम राखेको छौँ।
सप्ताह कार्यक्रम अन्तर्गत भोलि बिहिबार दमक 1मा रहेको प्रजिता एकाडेमीभित्र रहेको फुटसल मैदानमा मैत्रीपूर्ण फुटसल प्रतियोगिता र दमक 2मा रहेको सरस्वती आधारभूत विद्यालयमा शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ। सोही दिन विद्यार्थीहरूलाई बाल स्वास्थ्य सम्बन्धीको सचेतनामूलक कार्यक्रम दमक 2कै हिमालय माध्यमिक विद्यालयमा आयोजना गरिनेछ। 21 गते दमक बस पार्कमा सडक दुर्घटना न्यूनीकरण सम्बन्धीको सचेतना कार्यक्रम, युवाहरूमा नेतृत्व विकास सम्बन्धीको तालिम समेत रहेको छ। अन्तिम दिन 23 गते लैङ्गिक हिंसा विरुद्धको अभिमुखीकरण कार्यक्रम, जेसिस सदस्यहरूलाई बीमा योजना हस्तान्तरण गर्दै सप्ताह कार्यक्रम समापन गरिनेछ।